आज हामी हेर्दैछौँ चङ्गाईको वरदान है। चङ्गाईको वरदान के हो र साधारण चङ्गाई हुन्छ त्यो के हो, विश्वासबाट भएको चङ्गाई के हो अनि चङ्गाईको वरदानबाट भएको चङ्गाई के हो, यी दुईटाको भिन्नता पनि आज हामी हेर्नेछौँ। अनि रहेको अरू तीनवटा चाहिँ छ, त्यसलाई चाहिँ भोकल गिफ्ट भन्छ, बोलिने वरदान। ती बोलिने वरदानमा चाहिँ के के छ भने अगमबाणीको वरदान, अन्य भाषाको उल्था गर्ने वरदान अनि विभिन्न भाषा बोल्ने वरदान। यी वरदानहरू पनि हामी आउने क्लासहरूमा हेर्नेछौँ। र आजको चाहिँ हाम्रो क्लासमा, आजको यो सेवामा चाहिँ म तपाईँहरूलाई चङ्गाईको वरदान, यहाँ हिलिङ्स भनेर भनेको छ है। मैले अस्ति तपाईँलाई यहाँ प्लुरल बहुवचनको कुरा गरेको छ है। हिलिङ्स भनेपछि धेरै कुरोको व्याख्या गरेको छ र यही विषयलाई लिएर आज हामी हेर्छौँ। पहिला कोरिन्थी 12 अध्यायको 4 पदमा हामीले पढ्यौँ भने, पहिला कोरिन्थी 12 अध्यायको 4 पदमा भनेको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ, होइन? अनि तपाईँले पढ्दै जानुभयो भने चाहिँ यो चौथो लिस्टमा तपाईँले पाउनुहुन्छ चङ्गाईको वरदान चाहिँ यहाँ जो पहिला कोरिन्थी 12 अध्यायमा भनेको छ, कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। ओके, गिफ्ट्स अफ हिलिङ, अघि हामीले यो बाइबलको खण्डलाई हामीले पढेका छौँ। पहिला कोरिन्थी 12 को 7देखि लिएर 11 तपाईँले पढ्नुभयो भने ती वरदानहरूको बारेमा त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। अब यो वरदान, चङ्गाईको वरदान, अघि मैले जसै तपाईँलाई भने, यो चाहिँ this is the fourth in the list. यो पहिला कोरिन्थी 12 अध्यायको 7देखि लिएर 10, 11सम्म तपाईँले हेर्नुभयो भने चाहिँ यो चौथोमा भनेको छ रोग निको पार्ने वरदान या चङ्गाईको वरदान। पहिला कोरिन्थी 12 अध्यायको 8देखि लिएर 10 पनि पढ्न सक्नुहुन्छ तपाईँले। It is in the plural, the gifts of healing in the original scripture. जहाँनिर ओरिजिनल परमेश्वरको वचनमा लेखेको त्यहाँ चाहिँ चङ्गाईको वरदान, चङ्गाईहरूको वरदान भनेर उल्लेख गरेका कुराहरू हामी पाउँछौँ। It is the plural because one person can be the channel of many gifts of healing. है, यो किन प्लुरल, यो चाहिँ किन बहुवचन, यो धेरै सङ्ख्यामा किन देखाइयो भनेर भन्दाखेरि चाहिँ एउटा व्यक्ति धेरैको लागि चङ्गाईको, एउटा व्यक्तिमा भएको चङ्गाईको वरदानले धेरैजनालाई जाति गर्न सक्छ। त्यही कारणले गर्दा विभिन्न विभिन्न तरिकाका रोगहरू निको पार्ने वरदान भएको कारणले गर्दाखेरि चाहिँ यसलाई बहुवचनमा उल्लेख गरेको हो। Some have seen hundreds, कतिले सौ, कतिले हजारौँ है, एउटै व्यक्तिद्वारा, एउटै व्यक्तिमा भएको त्यो वरदानद्वारा हजारौँ सैकडौँ मान्छेहरू जाति भएका कुराहरू हामी देख्छौँ, त्यो विशेष गरी त्यो वरदान पाएको मानिसको जीवनबाट। र यस कारणले गर्दाखेरि नै यसलाई हामी बहुवचनमा देख्छौँ। The gift of healings have nothing to do with medical science or human learning. चङ्गाईको वरदान चाहिँ हाम्रो संसारको मेडिकल साइन्स, विज्ञान या जो चङ्गाई गर्ने जो प्रोसेस छ संसारमा, हस्पिटलहरू छ, त्योसँग कुनै लेनदेन छैन, डक्टरसँग यहाँ कुनै लेनदेन छैन। यहाँनिर भन्नुको अर्थ यो चाहिँ मेडिकल साइन्स या ह्युमन मानिसले यसो गर्दाखेरि पढेर यो बिमारको बारेमा अनुसन्धान गरेर यो बिमार चाहिँ यस्तो रहेछ भनेर पत्ता लगाएर त्यसको दबाई निकालेर गरेर चङ्गाई ल्याउने, त्यो होइन चङ्गाईको वरदान चाहिँ। चङ्गाईको वरदान भनेको चाहिँ चङ्गाई चाहिँ परमेश्वरले दिनुभएको अलौकिक सामर्थ्य हो। यो चाहिँ प्रभुबाट हुने कुराहरू हो अनि यो चाहिँ प्योरली वरदान हो। Gifts of healing versus receiving by faith. अब म तपाईँलाई यहाँनिर बुझाउँछु चङ्गाईको वरदान या विश्वासद्वारा पाइने चङ्गाई। अब यो दुईटा भिन्नता चाहिँ हामीले बुझ्नुपर्छ। पहिला विश्वासद्वारा पाइने चङ्गाई चाहिँ के हो अनि चङ्गाईको वरदान भनेको फेरि के हो त? चङ्गाईको वरदान भनेको पवित्र आत्माका 9 वरदानहरूमा भएको शक्तिको वरदानभित्र पाइने एउटा वरदान हो। यो चाहिँ वरदान हो। यो वरदान भएको मान्छे चाहिँ चङ्गाईको वरदान, सपोज मानिलिनुहोस् अरे ममा चङ्गाईको वरदान छ भने कुनै एउटा लङ्गडो मानिस त्यहाँ छ भने मेरोमा भएको वरदान र मेरोमा भएको त्यो अभिषेक, पवित्र आत्माको अभिषेकको कारणले गर्दा त्यो लङ्गडो मान्छे जाति हुन्छ। त्यो चाहिँ चङ्गाईको वरदानले भएको काम हो। अहिले बाइबलबाट पनि म तपाईँलाई देखाउँला, बाइबलका खण्डहरू पनि देखाउँला। तर विश्वासमा भएको चङ्गाई भनेको चाहिँ हामीले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, प्रभु यीशुको नाममा हाम्रो विश्वासको कारणले गर्दा हाम्रो बिमारीबाट हामी जाति भयौँ। यो सबैकोमा हुन्छ। यीशुको नाममा हामीले प्रार्थना गऱ्यौँ, वचनको आधारित हामीले प्रार्थना गऱ्यौँ, वचनमा लेखेको अनुसार हामीले वचन घोषणा गऱ्यौँ, त्यो मानिसको चङ्गाई भयो। त्यो पाउँ भन्दैमा तपाईँकोमा चङ्गाईको वरदान पाएको रहेछ तपाईँले भन्ने कुरो होइन। त्यो चाहिँ विश्वास र तपाईँको वचन, तपाईँको विश्वासी वचनमा अडिएको कारणले गर्दाखेरि तपाईँले चङ्गाई पाएको। तर विश्वासको वरदान बेग्लै हो। विश्वासको वरदान चाहिँ प्रभुले तपाईँलाई विशेष स्पेसल वरदान दिनुभएको हो, जो चाहिँ तपाईँको लगायत कारणले गर्दाखेरि, तपाईँ र मेरो बुद्धि र ज्ञानले गर्दा होइन, तर परमेश्वरको अनुग्रहबाट हामीले पाएको अलौकिक सामर्थ्य हो। अब चङ्गाईको वरदान पाएको मान्छे चाहिँ वरदानमा भएर जब फङ्सन हुन थाल्छ, उसले गर्ने होइन, तर उसको जीवनद्वारा चाहिँ पवित्र आत्माका वरदानहरू एक्टिभेट हुन थाल्छ। पवित्र आत्माले चाहिँ काम गर्नुहुन्छ अनि उहाँको इच्छाको अनुसार गर्नुहुन्छ। तर त्यो मान्छे जसले चङ्गाईको वरदान पाएको छ, ऊ चाहिँ एउटा च्यानल मात्रै हो, एउटा माध्यम मात्रै हो परमेश्वरले चलाउने। बुझ्नुभयो होइन यति सम्ममा? अनि गिफ्ट्स अफ हिलिङ र रिसिभिङ बाई फेथ भनेको चाहिँ के रहेछ त्यो मैले तपाईँलाई बुझाएँ। There is a difference between receiving healing through the manifestation of the gifts of healing and just simply receiving healing by our own faith in God's word. यो मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ। चङ्गाईको वरदान जो चङ्गाईको वरदानको प्रकटीकरण चाहिँ त्यो चाहिँ आत्माको वरदानबाट आएको हो भने जो चङ्गाई तपाईँ र मेरो जीवनमा हामीले पायौँ त्यो चाहिँ हामीले विश्वास गऱ्यौँ प्रभुलाई, प्रभुको वचनलाई विश्वास गऱ्यौँ, प्रभुको वचनमा भएको हाम्रो विश्वासको कारणले गर्दा हामीले चङ्गाई पायौँ। तर चङ्गाईको वरदान र चङ्गाई पाउनु भनेको कुरा अलग अलग हो। त्यो चाहिँ हामीले चङ्गाईको वरदान चाहिँ पवित्र आत्माले दिएको वरदान हो। तर अर्को चाहिँ जो चङ्गाई हामी पाउँछौँ, हाम्रो रोगबाट निको हुन्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभु मलाई जाति गर्नु, प्रभुले जाति गर्नु भनेर पनि भनिरहनु पर्दैन। आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा को बलिदानमा सबै तपाईँ र मेरा रोगहरू, इन्फर्मिटिजहरू, तपाईँ र मेरो बिरामीहरू, सिकनेसहरू, सबै कुरा प्रभुले जाति गरिसक्नु भएको छ। त्यो चाहिँ हाम्रो विश्वास र उहाँको वचनमा अडन लिएर उहाँको विश्वासमा भएको कुरो यीशुको अधिकारमा हामीले प्राप्त गरेको हो, त्यो उहाँको अनुग्रहमा। तर चङ्गाईको वरदान चाहिँ पवित्र आत्माले त प्रभु येशूले तपाईँलाई र मलाई दिएको, त्यो चाहिँ विशेष सेवकाईको लागि परमेश्वरले तपाईँलाई र मलाई त्यो वरदान दिनुहुन्छ। ओके, अनि गड हेज टट मी, मैले आफ्नो आफ्नो कुरो लेखेको यहाँनिर, God has taught me through the years the difference between the two. परमेश्वरले मलाई सालौँ भयो यी दुईटाको विभिन्नता चाहिँ के हो त बेग्लै बेग्लै मलाई सिकाउनु भयो परमेश्वरले। Both are scriptural ways to receive healing. अब यो दुइटै पवित्र आत्माको वरदान या विश्वासमा, वचनमा विश्वास गरेर पाएको चङ्गाई, यो दुइटै परमेश्वरको वचनको आधारित हो। यो दुइटै परमेश्वरको वचनको बाहिर चाहिँ होइन नि, फेरि परमेश्वरको वचनको आधारित हो। गिफ्ट अफ हिलिङ्स, चङ्गाईको वरदान जो छ त्यो पनि परमेश्वरको वचनको आधारित हो, अनि विश्वासमा हामीले चङ्गाई पाएको त्यो पनि परमेश्वरको वचनको आधारित हो। चङ्गाई पाउनुको निम्ति त विश्वास नगरिकन चङ्गाई पाइँदैन। तर एउटा अन्य जाति, एउटा लाटो, एउटा गुङ्गो, एउटा लङ्गडो मान्छे छ, त्यसले विश्वास भनेको कुरो केही पनि थाहा छैन उसलाई। तर ममा चङ्गाईको वरदान छ भने चाहिँ मैले या तपाईँकोमा चङ्गाईको वरदान छ, पवित्र आत्माबाट तपाईँले पाउनुभएको छ त्यो वरदान भने चाहिँ त्यो मान्छेले विश्वास गरोस् या नगरोस्, तपाईँले र मैले जब उसको लागि प्रार्थना गर्दा ऊ चङ्गाई हुन्छ। कसरी भनेर भन्दाखेरि तपाईँले र मैले पवित्र आत्माको त्यो चङ्गाईको वरदान पाएको कारणले गर्दाखेरि। बुझ्नुभयो? Praise the Lord. Okay, अनि त दुईटै स्क्रिप्चरल हो, दुईटै वचनको आधारित हो। If there is no gift of the Spirit in manifestation, people can always be healed and set free based on the word of God. मैले अघि भनिसकेँ, चङ्गाईको वरदान छैन, चङ्गाईको वरदानको प्रकटीकरण त छैन अरे त्यहाँ, तर मानिसले प्रभुलाई विश्वास गरेका छन् भने परमेश्वरको वचनमा विश्वास गरेको कारणले गर्दा उनीहरू चङ्गाई हुन्छन्। त्यो चाहिँ विश्वासले गरेको। तर वरदानले मानिसलाई जाति गरेको चाहिँ त्यो चाहिँ पवित्र आत्माले दिएको वरदानबाट मानिसहरू जाति भएको। एकजना व्यक्तिले ब्रदर डिजिएस दिनाकरणलाई यसरी सोध्छन्, त्यत्रो भिडमा तपाईँले प्रार्थना गर्दा लाटाहरू बोल्छन्, लङ्गडाहरू हिँड्छन्, अन्धाहरूको आँखा खोलिन्छ है, अचम्म अचम्मको चमत्कार हुन्छ, मानिसहरू जाति हुन्छन्, तर उनीहरूले त विश्वास गरेको पनि हुँदैनन्, उनीहरूलाई प्रभुको बारेमा थाहा पनि हुँदैन, त कसरी भएको प्रभुको दास भनेर त्यो व्यक्तिले प्रभुको दासलाई सोध्नुहुन्छ। अनि प्रभुको दासले के भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ममा भएको विश्वास, ममा भएको पवित्र आत्माको अभिषेकले गर्दाखेरि, पवित्र आत्माको वरदानको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो वरदानको प्रकटीकरण त्यहाँ देखाउनु भएको हो अनि त्यो मान्छे जाति भएको हो। अब त्यो मान्छे त्यो चङ्गाइमा बनिरहनुको निम्ति चाहिँ, त्यो चङ्गाइमा उसले बनिरहनुको निम्ति चाहिँ उसले जीवनमा विश्वास गर्नुपर्छ अनि ऊ सदाको निम्ति त्यो चङ्गाइमा बनिरहन्छ। तर ऊ त्यहाँ चङ्गाइ भयो तर उसले विश्वास गरेन भने, फेरि गएर उसले मूर्तिलाई पुज्न थाल्यो भने भोलि गएर त्यो बिमार उसको जीवनमा फर्केर आउन सक्छ भनेर उहाँले एक्सप्लेन गरिराखेको कुराहरू म सुनिराखेको थिएँ केही समय अगाडि। त तपाईँले बुझ्नुभयो, विश्वासमा विश्वास गरेर पाएको वरदान अनि चङ्गाइको वरदान, विश्वास गरेर पाएको चङ्गाई अनि विश्वास गरेर पाएको चङ्गाई र चङ्गाईको वरदानको भिन्नता तपाईँलाई मैले बुझाएको छु। The Bible says it is the anointing, मैले अघि भनिहालेँ तपाईँलाई, यो चाहिँ अभिषेक हो, or the power of God that breaks the yoke. यशैया 10:27 भन्छ कि परमेश्वरको वचनले भन्छ कि परमेश्वरको शक्तिले, परमेश्वरको अभिषेकले चाहिँ बन्धनहरूलाई र जुवाहरूलाई भाँच्दछ भनेर भन्छ है। The anointing is on the word of God. अब त्यो अभिषेक चाहिँ कहाँ छ त भन्दाखेरि प्रभुको वचनमा छ। पवित्र आत्माले काम कहाँबाट गर्नुहुन्छ त? वचनको आधारित गर्नुहुन्छ। अनि त्यो वचन चाहिँ को हो भन्दाखेरि प्रभु यीशु ख्रिस्ट। बुझ्नुभयो? The Bible says it is the anointing or the power of God. परमेश्वरको अभिषेकलाई नै परमेश्वरको शक्ति भनेर भनेको हो। परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति चाहिँ त्यसले चाहिँ के गर्छ अरे भने त्यो अभिषेकले चाहिँ बन्धनहरूलाई, जुवाहरूलाई भाँचिदिन्छ, रोगहरूलाई तोडिदिन्छ। The anointing चाहिँ कहाँ छ त त्यो अभिषेक भन्दाखेरि परमेश्वरको वचनमा छ है। अनि but the healing that is supernatural doesn't come by diagnosis or prescribed treatment. तर अलौकिक तरिकाले जब मान्छे चङ्गाई हुन्छ नि, यो बिरामी रहेछ भनेर बिमारी पत्ता लगाएर अनि दबाई दिएर त्यसको अनुसार त्यो मानिस जाति भएको जस्तो चाहिँ होइन। अलौकिक वरदान, अलौकिक सामर्थ्यमा मानिस जाति भएको, चङ्गाईको वरदानद्वारा जाति भएको चाहिँ त्यो परमेश्वरको शक्तिबाट, परमेश्वरको अभिषेकबाट अनि परमेश्वरले त्यो व्यक्तिलाई दिएको चङ्गाईको वरदानद्वारा चाहिँ त्यो मानिस जाति भएको हो। Okay, divine healing comes by laying of on hands, anointing with oil, or sometime just by speaking the word. अब ईश्वरीय चङ्गाई कसरी आउँछ भन्दाखेरि कतिचोटि बाइबलमा देखाएको छ, हात राखेर प्रार्थना गर्नेछौ रोगी जाति हुनेछ, होइन? तेल घसेर प्रार्थना गरिदिनेछौ त्यो बिरामी छ भने पनि जाति हुनेछ, होइन? वचन बोल्नेछौ अनि वचन बोलेर पनि त्यो बिरामी जाति हुनेछ, परमेश्वरको वचन बोलेर है। यो सबैजनाले गर्न सक्छ। प्रभु यीशुमा अधिकार पाएको व्यक्तिले, प्रभु यीशुलाई विश्वास गरेको व्यक्तिले, प्रभु यीशुको रगतले धोइएको व्यक्तिले यो कुरा हात राखेर प्रार्थना गर्न सक्छ, अनि वचन बोलेर प्रार्थना गर्न सक्छ, तेल घसेर प्रार्थना गर्न सक्छ। अनि कति ठाउँमा चाहिँ भाइ अहिले म बाइबलमा देखाउँछु के भनेछ, धर्मगुरुहरूलाई बोलाई पठाऊ, उनीहरूले अभिषेक गरून् तेललाई। त्यो तेलमा चाहिँ शक्ति होइन है, तर परमेश्वरले त्यो तेल चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको रूप हो, बुझ्नुभयो? अनि पवित्र आत्माको शक्तिले अनि वचनको शक्तिले चाहिँ मानिसलाई जाति गर्छ, हाम्रो शक्तिले चाहिँ होइन। अनि डिभाइन हिलिङ, ईश्वरीय चङ्गाई चाहिँ त्यसरी आउँछ। मैले तीनवटा तरिका तपाईँलाई देखाएँ। अब म तपाईँलाई विशेष गरी के देखाउँदैछु भन्दाखेरि what is the purpose of the gifts of healing, चङ्गाईको वरदानको उद्देश्य चाहिँ के हो त त्यसो भने?
मलाई कसैले पानी ल्याइदिनु नि। चङ्गाई, what is the purpose of the gifts of healing? चङ्गाईको वरदानको उद्देश्य के हो त? म तपाईँलाई केही कुराहरू प्रभुको वचनबाट देखाउँदैछु है। As with all spiritual gifts, the purpose of these gifts of healing is to bring glory to God. This is done through the building up and the edification of the church. अब आत्मिक वरदानहरू या चङ्गाईको वरदान किन परमेश्वरले दिएको भनेर भन्दाखेरि चाहिँ उहाँको महिमाको लागि। यसले जुनै मानिस चङ्गाई हुन्छ, मानिसले चङ्गाई पाउँछ, त्यसले के गर्छ? परमेश्वरको महिमा हुन्छ। मानिस जाति हुन्छ, परमेश्वरको राज्यको कुरा सुन्छ, उसले परमेश्वरको वचनलाई सुन्छ, विश्वास गर्छ, बिरामीबाट जाति हुन्छ, त्यो मानिसको जीवन त बाँच्यो, तर अर्कोपट्टि हामी के देख्छौँ भने परमेश्वरको महिमा हुन्छ। अनि चङ्गाईको वरदान तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको कारण यही नै हो। त्यसद्वारा चाहिँ के हुन्छ अरे? परमेश्वरको महिमा हुन्छ। उद्देश्य चाहिँ के रहेछ चङ्गाईको वरदानको? परमेश्वरलाई महिमा दिनु हो, परमेश्वरको राज्यको स्थापना हो। अनि त्यसले मानिसलाई निर्माण गर्ने काम गर्छ, मानिसलाई सुधार गर्ने काम गर्छ, मण्डलीलाई पनि बनाउने काम गर्छ चङ्गाईको वरदानले। मण्डलीमा चङ्गाईको वरदान भएका मानिसहरू छन् भने चाहिँ क्रिस्चियनहरू पनि त बिरामी त हुन्छन् संसारको कतिवटा कुरोहरूले गर्दाखेरि, होइन? सबै बिरामी हामी शैतानबाट भन्छौँ, होइन नि त। कतिवटा कुराहरू प्राकृतिक कुराहरूबाट पनि हामी बिरामी परिराखेका हुन्छौँ। त यो वरदान भएको मान्छेले जब प्रार्थना गर्छ या वचन बोल्छ, त्यो मानिस जाति हुन्छ। यसले के गर्छ भन्दाखेरि निर्माण गर्ने काम, बनाउने काम, बिल्ड गर्ने काम पनि गर्दछ। The purpose of this gift is to deliver sick and destroy the works of the devil in the human body. अब यसको, यो चङ्गाईको वरदानको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि बिरामी मान्छेलाई रोग र बिरामीबाट छुटकारा, अनि त्यो शैतानको काम मानिसको शरीरमा उसले पोलेको, मानिसको शरीरमा उसले अत्याचार गरेको, मानिसको शरीरमा उसले दबाएका कुराहरूलाई नाश गर्नुको लागि पनि हो। शैतानको कामलाई नाश गर्नुको लागि पनि परमेश्वरले तपाईँलाई र मलाई चङ्गाईको वरदान दिएको हो। सुन्नुहुँदैछ? बुझ्नुभयो? The purpose of this gift चाहिँ के रहेछ? उद्देश्य चाहिँ के रहेछ यो चङ्गाईको वरदान? परमेश्वरलाई महिमा दिनु अनि मानिसलाई चाहिँ बिरामीपनबाट चाहिँ, रोगबाट चाहिँ मुक्त गर्नु। अर्को कुरो मानिसको जीवनमा भएको शैतानले जो शरीरमा ल्याएर, बिरामी ल्याएर मानिसलाई दबाएर सताएर राखेको छ, अत्याचार गरेर राखेको छ, पेलेर राखेको छ, त्यो इन्फर्मिटिजमा राखेको छ, अत्याचारमा राखेको छ, त्योबाट मानिसलाई छुटकारा दिनु अनि शैतानको कामलाई नष्ट गर्नुको निम्ति पनि परमेश्वरले चङ्गाईको वरदान दिएको हो मण्डलीलाई। आमेन भन्नुहोस् न। ओके, उद्देश्य त्यही हो। Even so you since you are, अब तपाईँले पहिला कोरिन्थी, पहिला म तपाईँलाई त्यो अङ्ग्रेजीमा पढ्नुभन्दा पनि म तपाईँलाई पहिला कोरिन्थी 14:12 पढ्न लाउँछु। हामी त्यो पहिला कोरिन्थी 12मै छौँ। अब 14:12 चाहिँ हामी पढौँ ल। त्यहाँ के भनेको छ भने, यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूको निम्ति उत्कर्ष उदस्का भनेको के भने चाहिँ एकदमै तिमीहरू एकदम एक्सेल हौ भनेको, बुझ्नुभयो कि भएन? अनि इच्छा राख भनेको हुनाले मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रार्थना गर। चङ्गाईको वरदान मण्डलीभित्र छ भने चाहिँ के हुँदो रहेछ? त्यसबाट प्रभुको महिमा हुँदो रहेछ, परमेश्वरको राज्य आउँदो रहेछ, मानिसहरूले, बिरामी मानिसले चङ्गाई पाउँदो रहेछ। अनि त्यो कुरोको इच्छा गर। विश्वासीहरू, मण्डली, परिवारहरू परमेश्वरको चङ्गाईको वरदान पाउनुको लागि उत्कट इच्छा गर भनेर बाइबलले भन्छ। God blessed believers with the gifts of healing. विश्वासीहरूलाई, अब कसलाई परमेश्वरले चङ्गाईको वरदान दिनुहुन्छ? पास्टरहरूलाई, प्रचारकलाई, अगमवक्तालाई र प्रेरितहरूलाई मात्रै होइन, सबै विश्वासीहरूलाई पनि परमेश्वरले चङ्गाईको वरदान दिनुहुन्छ। तर तपाईँ र मेरो डिजायर हुनु पर्यो, तपाईँ र मेरो इच्छा हुनु पर्यो, तपाईँ र मेरो विश्वास हुनु पर्यो।
माग्नु पर्यो, हामी चङ्गाईको वरदान पाउँछौँ। सबै विश्वासीहरूको लागि परमेश्वरले दिनुभएको हो। अर्को कुरो तपाईँले बुझ्नुको लागि चाहिँ फेरि it is to serve as a witness of his restorative and healing power and authority भनेको चाहिँ उहाँको पूर्ण स्थापना र निको पार्ने शक्ति र अधिकारको साक्षीको रूपमा सेवा गर्नुको निम्ति पनि हामीलाई चङ्गाईको वरदान परमेश्वरले दिनुहुन्छ। बुझ्नुभयो? फेरि दोहोऱ्याउँदैछु म तपाईँलाई, इङ्ग्लिसमा पनि दोहोऱ्याउँछु अनि नेपालीमा पनि म त्यो दोहोऱ्याइदिँदैछु है ल। To serve as a witness of his restorative and healing power and authority, उहाँको पूर्ण स्थापना र निको पार्ने शक्ति र अधिकारको साक्षीको रूपमा सेवा गर्नुको निम्ति पनि चङ्गाईको वरदान मण्डलीलाई या विश्वासीलाई परमेश्वरले दिनुभएको हो। ओके, देयरफोर, यसै कारणले गर्दाखेरि, therefore as one of who has been delivered by the blood of Jesus, you have access to the spiritual gifts of healing. जो व्यक्ति कसले पाउँदो रहेछ त यो? जो व्यक्ति प्रभु यीशुको रगतले धोइएको छ या प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको छ, त्यो व्यक्तिले चङ्गाईको वरदान पाउने योग्यको छ भनेर बाइबलले भन्छ। तपाईँ र म योग्य छौँ चङ्गाईको वरदान पाउनुको निम्ति। तपाईँले र मैले माग्यौँ भने पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई चङ्गाईको वरदान दिनुहुन्छ यीशुको नाममा। You can use them to serve as a witness of God sovereign power. परमेश्वरको सार्वभौम शक्तिमा भएर, परमेश्वरको त्यो महानतामा भएर तपाईँ साक्षी बन्न सक्नुहुन्छ। चङ्गाईको वरदान तपाईँकोमा छ भने तपाईँ अझै प्रभावशाली, शक्तिशाली तपाईँले काम गर्न सक्नुहुन्छ परमेश्वरको राज्यमा। अनि परमेश्वरको त्यो सार्वभौम शक्तिमा भएर, महानतामा भएर परमेश्वरको महिमा दिँदै तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। सबै विश्वासीलाई परमेश्वरले परमेश्वरको यो चङ्गाईको वरदान दिनुहुन्छ। तर डिजायर गर्नुहोस्, इच्छा राख्नुहोस् परमेश्वरको सार्वभौम शक्ति, उहाँको त्यो सार्वभौम शक्तिमा भएर चाहिँ उहाँलाई महिमा दिनुको निम्ति। हामीले अघि त्यसको पर्पस हेऱ्यौँ, उद्देश्य हेऱ्यौँ, किन दिएको रहेछ परमेश्वरले चङ्गाईको वरदान भन्दा चाहिँ उहाँलाई महिमा दिनु, मण्डलीलाई मजबुत बनाउनु, अनि मानिसहरूमा परमेश्वरको राज्य ल्याउनु, अनि मानिसहरूलाई अन्धकार र शैतानका शक्तिहरूबाट छुटकारा ल्याउनुको निम्ति परमेश्वरले चङ्गाईको वरदान दिनुहुन्छ। Okay, there are several ways in which a person can receive a gift of healing from the Lord to restore their health. त्यहाँ धेरै कारणहरू छन्। कुनै व्यक्तिले आफ्नो स्वास्थ्य पुनर्स्थापित गर्न प्रभुबाट निको पार्ने वरदानको प्राप्त गर्ने धेरै तरिकाहरू छन्। ती तरिकाहरू म तपाईँलाई देखाइदिन्छु। एक दुईवटा तरिका, धेरै छ तर एक दुईवटा। थ्रु पर्सनल प्रेयर। अब कसरी भन्दा प्रार्थना, व्यक्तिगत प्रार्थना। तपाईँले यशैया 38मा, तपाईँले एकमा यशैया 38:1 पढ्न सक्नुहुन्छ, 1 लिएर 22मा। त्यहाँनिर तपाईँले यूहन्ना 14:11 लिएर 15, फेरि 15:4 लिएर 14, यो बाइबलका खण्डहरू तपाईँले पढ्नुहोस्। त्यहाँनिर के भनेको छ भने चाहिँ तिमीहरू ममा रह्यौ र मेरा कुराहरू ममा तिमीहरू बनिराख्यौ भने चाहिँ, भन्नुको अर्थ प्रभुसँग प्रार्थना गरेर, प्रभुसँग रहेर, प्रभुका कुराहरूमा बनिराखेर, पहिलो कुरो प्रार्थना गरेर, प्रभुसँग समय बिताएर, प्रभुको कुराहरूमा विश्वास गरेर, प्रभुको वचनमा रहेर है। अर्को कुरा चाहिँ व्यक्तिगत प्रार्थना भनेको छ, पर्सनल। यहाँ कोअपरेटिभ कुराहरू, सामूहिक कुरा गरेको छैन, व्यक्तिगत, तपाईँ र मेरो जीवनमा व्यक्तिगत प्रार्थनाद्वारा। अर्को दोस्रो कुरो के भनेछ, through the church elders praying a prayer of faith. अर्को चाहिँ कसरी भन्दाखेरि चाहिँ त्यो चङ्गाईको वरदान मानिसको जीवनमा चङ्गाईले काम गर्छ, मानिसको जीवनमा त्यो चङ्गाईको वरदान हुन्छ, आउँछ भन्ने कुरो कसरी भन्दा अर्को चाहिँ through church elders praying for a prayer of faith. विश्वासको, चर्चको एल्डर्स, चर्चका धर्मगुरुहरूले विश्वासको प्रार्थना गरिदिएर पनि मानिस चङ्गाई हुन्छ। अनि तपाईँको लागि र मेरो लागि पनि प्रार्थना गरिदिएर चङ्गाईको वरदानको निम्ति तपाईँले विश्वास गर्नुभयो, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँ र ममा चङ्गाईको वरदान छ, हामीले मण्डलीका धर्मगुरुहरूलाई मात्रै बोलाइरहनु पनि पर्दैन। तपाईँ र ममा छ भने तपाईँले र मैले पनि त्यो काम गर्न सक्छौँ। तर एउटा कारण के देखाएको छ, चर्चका लिडर्सहरूले, एल्डर्सहरूले आएर तपाईँमाथि विश्वासको प्रार्थना गरे भने तपाईँ चङ्गाई पनि हुनुहुन्छ। चङ्गाईको वरदानलाई पनि तपाईँले मागेको कारणले गर्दा, तपाईँ कहाँ भएको त्यो हक र अधिकारको कारणले गर्दा प्रभुमा भएको तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को तेस्रो चाहिँ याकुबले भनेको छ यहाँ, त्यही मैले भने तपाईँलाई, याकुब 5:13 देखि लिएर 16 भनेको छ, यो युजुअल कुरो हो, usual way that Christian should expect to be heal. अब यो त हामी सबैजनाले चाहना गर्ने, हामी सबैजना चङ्गाई हुने। ग्रिक वर्डमा बिमारलाई तपाईँको काम्नो भनेको छ। कामनो भनेको चाहिँ त्यसलाई तपाईँले अङ्ग्रेजीमा अनुवाद गर्नुभयो भने चाहिँ वर्ड भनेको चाहिँ थाकेको। अब तपाईँ बिरामी हुनुभयो भने तपाईँ मजाले हाँस्दै हिँड्नुहुन्छ। बिरामीले मान्छेलाई के गर्छ? थकावट बनाएको हुन्छ। अर्को कुरो थाकेको। अझै हिब्रू 12:3 के भनेको छ? बेहोस भएको, फेन्टेड भएको। बिरामीले चाहिँ तपाईँलाई र मलाई बेहोस बनाउँछ, होइन? तर यो धर्मगुरुहरू, परमेश्वरको जनहरू, वरदान पाएका व्यक्तिहरू, चङ्गाईको वरदान भएका व्यक्तिहरू, उनीहरू आए, उनीहरूले प्रार्थना गरे, तपाईँलाई विश्वासको प्रार्थना गरे, अनि विश्वासको प्रार्थनाले चाहिँ त्यो मानिस जाति हुन्छ। उनीहरूले विश्वास गरे। अघि मैले तपाईँलाई भनेको थिएँ नि, कतिचोटि हाम्रो विश्वासले बिरामी जाति हुन्छ, उसलाई थाहा पनि छैन, तर उसको त्यो चङ्गाईमा बनिराख्नुको निम्ति चाहिँ त्यो कामुनो, त्यो अत्याचार, परमेश्वर के अरे शैतानको त्यो अत्याचारबाट चाहिँ त्यो मानिस बाँच्नुको निम्ति, शैतानको त्यो थकावट ल्याएको, शैतानले ल्याएको त्यो बन्धनबाट छुटकारा पाउनुको निम्ति चाहिँ उसले विश्वास गर्नु पर्दछ है। अनि प्रकाश 2:3 पनि भन्छ, it speak, अझै बिरामीको बारेमा त्यो के भनेको छ भने वन आउट। कतिचोटि हामी भन्छौँ नि, अङ्ग्रेजीमा भनेको छ पाना हुवा, ओ म त सिद्धिने रहेछु, म त खतमै पो भएछु भन्छ नि मान्छेले। बिरामी भइसकेपछि ला हो के पो हुने होला, होइन? By sickness that does not necessarily mean that person is bed fast भनेको चाहिँ अब म त बिरामी, कतिजना बिरामीहरू त बिरामी भएर हिँडिराखेको छ, हिँडिरहेछ, ओछ्यानमा त सुतेको छैन, हस्पिटलमा त छैन, तर बिरामी बोकेर हिँडिराखेको छ नि त। अब उदाहरण त फलानाको बिमार छ, फलानाको बिरामी छ, यस्तो छ भनेर उदाहरण दिने त हामीले होइन, तर के हुन्छ भने कतिचोटि हाम्रोमा हामीलाई मारिहाल्ने बिरामी होइन, तर हामी बिरामी भइरहन्छौँ, हाम्रोमा रोग भइराखेको हुन्छ, बसिराखेको हुन्छ। त्यस्तोबाट छुटकारा पाउनुको निम्ति चाहिँ के गर्नु पर्दो रहेछ हामीले भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा अथोरिटी लिएर, परमेश्वरको वचनमा अधिकारपूर्ण छ परमेश्वरको वचन, परमेश्वरको वचनमा अधिकार साथ परमेश्वरको वचनलाई बोलेर हामी चङ्गाई प्राप्त गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ यो पनि गर्न सक्छौँ कि परमेश्वरका धर्म गुरुहरू, एल्डर्सहरूलाई बोलाएर उनीहरूलाई हामी विश्वासको प्रार्थना गर्न लगाउन पनि सक्छौँ। उनीहरूले आएर तेल घसिकन हामीहरू लागि प्रार्थना गरिदियो भने त्यो विश्वासको प्रार्थनाले हामी जाति हुन्छौँ। त्यो कुरो बाइबलले देखाउँछ। अर्को कुरो कसरी हुन्छ अरे भन्दा एउटा चाहिँ तपाईँको थ्रु पर्सनल प्रेयर, अर्को कुरो चाहिँ through the prayer of elders, अर्को कुरो चाहिँ थ्रु एनी बिलिभर्स। कुनै पनि विश्वासीले आएर विश्वासको प्रार्थना तपाईँलाई गरिदिन्छ भने यहाँ धर्मै गुरुहरू मात्रै ल्याएर प्रार्थना गर्नुपर्छ भन्ने पनि छैन। विश्वासी पनि त्यो प्रिस्ट हो, विश्वासीलाई पनि परमेश्वरले पुजारी बनाउनु भएको छ, विश्वासीलाई पनि परमेश्वरले राजा बनाउनु भएको छ, विश्वासीलाई पनि परमेश्वरले अगमवक्ता बनाउनु भएको छ। जीवनमा बोल्नुको निम्ति अगमवक्ता बनायो, राजा बनायो, राज्य गर्नुको निम्ति राजा बनायो, अनि पुजारी बनायो, परमेश्वरको राज्यमा गोडमेल गर्नुको निम्ति उसलाई पुजारी बनाइयो। अब हामी त्यही वचन सुनिराखेका थियौँ हिजो पनि हामी रिभाइभल कन्फरेन्समा, होइन? तपाईँले आफ्नो अधिकारलाई प्रयोग गरेर, तपाईँले आफ्नो विश्वासलाई प्रयोग गरेर चङ्गाईको लागि प्रार्थना गर्न सक्नुहुन्छ। वचनले त्यही भन्छ, थ्रु बिलिभर, एनी बिलिभर। मर्कुस 16:18 के भन्छ? Any believer who really believe can lay hands on the sick and sick will be restored. त्यहाँ मर्कुस 16:18 के भनेछ? विश्वासीले गरेको प्रार्थनामा चाहिँ उसले जब आउँछ हात राखेर प्रार्थना गरिदिन्छ भने चाहिँ त्यो बिरामी निको हुन्छ भनेर मर्कुसले भन्छ। हाउएभर, अब यो कुरो जान्नुपर्छ हामीले। However there is no faith or spiritual power, nothing will happen. We cannot give what we have not got. भनेको चाहिँ विश्वासै छैन, आत्मिकी सामर्थ्यै छैन भने केही पनि हुँदैन।
हाम्रोमा छैन त हामी के दिने? विश्वासै छैन त त्यो मान्छेलाई, चाहिएको मान्छेलाई आवश्यकता, चङ्गाइको आवश्यकता परिराखेको छ, हाम्रोमा केही नै छैन, विश्वासै छैन, हामी केही पनि दिन सक्दैनौँ। तर हामीमा जे छ हामी त्यो व्यक्तिलाई दिन सक्छौँ। हामीले विश्वासमा भएर गरेको प्रार्थनाले त्यो रोगी, त्यो बिरामी जाति हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई र मलाई दिएको अथोरिटी, तपाईँलाई र मलाई दिएको परमेश्वरले दिएको अधिकारलाई प्रयोग गर्नुहोस्। हामी वरदान पाएका छैनौँ होला, तर अधिकार पाएका छौँ यीशुको नाममा, विश्वास गरेका छौँ यीशुमा, वचनमा विश्वास गरेका छौँ, वचनमा परमेश्वरको अभिषेक छ अनि पवित्र आत्माको अभिषेकले तपाईँ र मेरो जीवनबाट काम गर्छ। तर वरदानको लागि हामी उत्कट इच्छा गरौँ। यदि पवित्र आत्माको वरदान हामीले पाएका छौँ भने हामी धेरै कुराहरू गर्न सक्छौँ परमेश्वरको राज्यको निम्ति, चाहिएको ठाउँमा हामी प्रयोग गर्न सक्छौँ परमेश्वरको आत्माको वरदान, परमेश्वरको आत्माको इच्छा अनुसार। Amen. Okay. Through an evangelist who has continual healing ministry to the sick. अब अर्को चाहिँ यो चङ्गाईको वरदान चाहिँ कसरी तपाईँले र मैले देख्छौँ भन्दाखेरि चाहिँ कुनै प्रचारकहरूलाई परमेश्वरले, परमेश्वरको वचन प्रचार गर्नेलाई, प्रचारकलाई परमेश्वरले वरदान दिनुभएको छ अरे। अनि उसको हिलिङ मिनिस्ट्री, उसको चङ्गाईको सेवकाई, बिरामीहरूप्रति उसले प्रार्थना गर्दाखेरि मानिसहरू जाति हुन्छन्, होइन? अब this is the part and the parcel of a New Testament and apostolic ministry. अब नयाँ नियममा तपाईँले हेर्नुभयो भने नि, नयाँ नियमका विश्वासीहरूमा पनि अनि नयाँ नियमको प्रेरितहरूको सेवकाईमा पनि यो चङ्गाईको वरदानले काम गरेको हामी देख्छौँ। विश्वासीहरू प्रेरितहरूको शिक्षामा बढ्दै गए, प्रेरितहरूको जीवनमा पनि परमेश्वरको अभिषेक हामीले देख्छौँ अनि विश्वासीहरूको जीवनमा पनि परमेश्वरको अभिषेक देख्छौँ। प्रेरितहरूको जीवनमा पनि दान वरदानका कुराहरू हामी देख्छौँ, विश्वासीको जीवनमा पनि दान वरदानको कुराहरू हामी देख्छौँ। यो चाहिँ परमेश्वर, त्यही कारणले परमेश्वरको वरदान चाहिँ स्पेसल व्यक्तिहरूलाई मात्रै भन्ने चाहिँ होइन। यहाँनिर स्पेसल वरदान हो, तर सबैको लागि हो, जसले विश्वास गरेको छ त्यो सबैको लागि हो। हामीले प्रार्थना गरौँ कि प्रभु मलाई पनि चङ्गाईको वरदानले तपाईँले भर्नुहोस्। यो त तपाईँ र मेरो अधिकार हो। विश्वास त गरेँ, तर मलाई त्यति मात्रै होइन, तर पहिला कोरिन्थी 12 अध्यायमा भनेको हो चङ्गाईको वरदान मलाई दिनुहोस्। चङ्गाईको वरदान मात्रै होइन, अरू वरदान पनि माग्नुहोस्। तर आज पर्टिकुलरली मैले तपाईँलाई चङ्गाईको वरदानको विषयलाई लिएर सिकाउँदै गर्दाखेरि चाहिँ चङ्गाईको वरदान एकदमै तपाईँलाई गस्पलिङ गर्नुको लागि पनि, सुसमाचार सुनाउनुको लागि नि, गएर मानिसलाई वचन सुनाउनुको लागि पनि यदि तपाईँकोमा चङ्गाईको वरदान छ भने चाहिँ अझै प्रभावशाली हुन्छ साक्षी बन्नुको निम्ति। आमेन। अनि तपाईँले पहिला कोरिन्थी 12 अध्यायको 28मा, पहिला कोरिन्थी हामी त्यहीँ छौँ, पहिला कोरिन्थी 12 को 28मा के भनेको छ त्यो म पढ्दैछु ल तपाईँलाई। परमेश्वरले मण्डलीमा यहाँनिर कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई शिक्षक, कसैलाई आश्चर्य काम गर्नेहरू अनि कसैलाई चाहिँ निको पार्ने वरदान दिएको छ भने चाहिँ, अब त्यो निको पार्ने वरदान चाहिँ यहाँनिर आश्चर्य कर्म गर्ने वरदान प्रेरितलाई मात्रै दिएको छ, पास्टरलाई मात्रै दिएको छ, अगमवक्तालाई मात्रै दिएको छ, शिक्षकलाई मात्रै दिएको छ, प्रचारकलाई मात्रै दिएको छ भनेको छैन। कसैलाई के को वरदान, कसैलाई के वरदान, कसैलाई के वरदान, त्यो भन्नुको अर्थ चाहिँ प्रभु यीशुमा विश्वास गर्ने प्रत्येकले यो वरदान पाउन सक्छ है। र पहिला कोरिन्थी 12 को 12मा पढौँ न त। पहिला कोरिन्थी 12 को 12मा चाहिँ के भनेको छ त भन्दाखेरि, किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। हामी प्रभु यीशुका शरीर हौँ। त्यही कारणले गर्दा हाम्रो अधिकार हामीले प्राप्त गरेको चाहिँ प्रभु यीशुबाट, ख्रीष्ट यीशुबाट। तर हामी शरीरका विभिन्न अङ्ग हौँ र हामीलाई परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ। अब त्यो सबै वरदानहरू मिलेर चाहिँ के अरे, परमेश्वरको महिमा ल्याउनु अनि परमेश्वरको राज्यको स्थापना गर्नु अनि दुःख र तकलिफमा परेका मानिसहरूमा परमेश्वरको आरोग्यता, छुटकारा ल्याउनुको निम्ति परमेश्वरले वरदान दिनुभएको। अनि यो गिफ्ट अफ हिलिङ्स, जो चङ्गाईको वरदान चाहिँ तपाईँलाई र मलाई यो इभेन्जलिस्टिक मिनिस्ट्रीमा तपाईँलाई र मलाई धेरै प्रभावशाली हुन्छ साक्षी बन्नुको निम्ति। तपाईँले रोमी 15 को 18 देखि लिएर 20मा पढ्नुभयो भने पनि त्यहाँ पनि बडो मजाले लेखेका कुराहरू हामी पाउँछौँ। पावलले रोमी 15 अध्यायको 18 देखि लिएर 20 पढौँ न, बाइबलमा खोल्नुहोस् तपाईँले है। के भन्छ पावलले त्यहाँ भने, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्न सक्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इल्युरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। कति बडो मजाले भन्छ पावलले, मलाई परमेश्वरले दिनुभएको वरदान र उहाँले दिनुभएको क्षमताको कारणले गर्दा मैले जे गरेको छु, मैले परमेश्वरको अनुग्रहमा र परमेश्वरको दान र वरदान मैले पाएको कारणले गर्दा मैले गरेको हुँ भनेर पावलले भन्छ। अनि म ती अन्य जातिहरूमा पुगेर आश्चर्य कर्म र अचम्मको काम गरे, शक्तिको कुराहरू त्यो सबै मलाई पवित्र आत्माको शक्तिबाट दिएको हो। मैले कुनै कुरामा घमण्ड गर्ने ठाउँ छैन। मैले ती गरेका कुराहरू चाहिँ मैले गरेको होइन, तर मबाट पवित्र आत्माले गर्नुभएको भनेर पावलले भन्छ। र पवित्र आत्माको वरदान, चङ्गाईको वरदान चाहिँ तपाईँले र मैले मेरो शक्तिले होइन, तर उहाँले, उहाँको इच्छाद्वारा काम हुन्छ है। फेरि पवित्र आत्माको फङ्सन, पवित्र आत्माको अपरेसन, पवित्र आत्माका दान वरदानको काम चाहिँ उहाँको इच्छा अनुसार हुन्छ। ओके, अब अन्तिम कुरो भनेर म अन्त गर्न चाहन्छु। The gifts of healing confirms the gospel message. चङ्गाईको वरदान भएको मान्छे, चङ्गाईको वरदान तपाईँ र ममा छ भने चाहिँ सुसमाचार जब हामी प्रचार गर्छौँ नि, त्यो सुसमाचारलाई चाहिँ त्यो वरदान, चङ्गाईको वरदान, आश्चर्य कर्मको वरदान यदि हाम्रो जीवनमा पवित्र आत्माको वरदान छ भने त्यसले चाहिँ के गर्छ? प्रमाण गरिदिन्छ। चङ्गाईको वरदान मानिसकोमा छ, मानिस जाति हुन्छ, अनि परमेश्वरले वचनबाट प्रमाणित गर्नुहुन्छ त्यो कुराहरू। अब हामीले बाइबलमा देख्छौँ नयाँ नियममा, होइन, this is the most common of the New Testament signs and wonders. नयाँ नियममा आश्चर्य कर्म, चङ्गाई भन्ने कुराहरू हामी देख्छौँ। It makes people come and see what's happening and compels them to listen to the gospel message. Matthew 4:23 लिएर 25 तपाईँले र मैले पढ्यौँ भने चाहिँ त्यहाँनिर हामी परमेश्वरको पुत्र प्रभु यीशुले गरेका कामहरू हामी देख्छौँ। अनि साइन्स, वन्डर्स, मिराकल्सद्वारा चाहिँ मानिसले आएर जब ती कुराहरू, परमेश्वरको पुत्रको कुराहरू जब सुने, अनि मानिसहरूले चाहिँ, मानिसहरू जाति भए, रोगहरूबाट जाति भए, निको भए मानिसहरू। अनि त्यहाँबाट मानिसहरूले चाहिँ त्यो आश्चर्य कर्महरू जब देखे नि, प्रभुको काम जब देखे, उनीहरूले चाहिँ प्रभुमा विश्वास गरेका कुराहरू हामी पाउँछौँ। मत्ती 4:23 लिएर 25 तपाईँले पढ्नुभयो भने। अब गिफ्ट अफ हिलिङ्स है, the gift of healing that the gospel is true and the Lord Jesus is alive can save and forgive sins, and that the tremendous truth about heaven and hell and sin and judgments are true. अब यसबाट चाहिँ हामी के देख्छौँ भनेर भन्दाखेरि चाहिँ चङ्गाईको वरदान छ भने चाहिँ परमेश्वरको सुसमाचारको सत्यतालाई, प्रभु यीशु चाहिँ जिउँदो हुनुहुन्छ भन्ने कुरो, यीशुले मानिसलाई बचाउनुहुन्छ, यीशुले मानिसको पापलाई क्षमा गर्नुहुन्छ, यीशुमा चाहिँ सत्यता छ भन्ने कुराहरू चाहिँ, अनि स्वर्ग र नरक भन्ने कुराहरू छ। प्रभु यीशुलाई विश्वास गर्यो भने मान्छे स्वर्ग जान्छ, प्रभु यीशुलाई विश्वास गरेन भने मान्छे दोषी ठहरिन्छ, नरक जान्छ, पाप र न्यायमा पर्छ भन्ने कुरोको सत्यता चाहिँ हामी प्रचार गर्न सक्छौँ। अब चङ्गाईको वरदान हाम्रोमा छ भने चाहिँ त्यसले चाहिँ मानिसलाई के गर्छ भने मानिसहरू, बिरामी भएका मानिसहरू जाति हुन्छन्। म तपाईँलाई एउटा बाइबलको एउटा खण्ड देखाउँछु, मर्कुस 2 अध्याय तपाईँहरू सबैले खोल्नुहोस्। मर्कुसको किताब, मर्कुसको सुसमाचारको 2 अध्याय हामी खोलौँ। मर्कुस 2 अध्यायको हामीहरू पढ्नेछौँ 1 देखि लिएर 12 सम्म। ल, ओके, एकजना पक्षघाती निको पारिएको बडो मजाको घटना यहाँनिर हामी पाउँछौँ। त्यो मत्ती 9:1 लिएर 8 पनि लेखिएको छ, अनि लुका 5:17 लिएर 26 पनि तपाईँले यो कुरो पाउनुहुन्छ।
यो तीनवटा गस्पलमा, यसलाई सेनोपेटिक गस्पल भन्छ। यो गस्पलमा चाहिँ तपाईँले यो कुरो मत्तीमा भनेको कुरो मर्कुसमा, मर्कुसमा भनेको कुरो लुकामा तपाईँले पाउनुहुन्छ त्यो कुरो। ती अरू वचन पनि तपाईँले त्यहाँनिर हेर्नुहोस्। मैले तपाईँलाई यहाँ देखाउँदै गरेको कुरो चाहिँ के हो भने चाहिँ केही दिनपछि उहाँ कर्फेनियममा फर्कनुभयो। यीशु भनेको है, यीशु कर्फेनियममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँकामा आए, तर भिडको कारणले यीशुको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। यीशुले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरा, तिम्रो पापहरू क्षमा भयो। तर कोही शास्त्रीहरू बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वर बाहेक अरू कसैले पापको क्षमा गर्न सक्छ र? अब राम्रो सुन्नुहोस् है, पुरै म पढ्दैछु तपाईँलाई 12सम्म। अनि तिनीहरू आपसमा यसरी विचार गर्दछन् भन्ने यीशुले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। तब तुरुन्तै त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामनेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो कहिल्यै पनि देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अब यहाँ हेर्नुहोस् त, यो खण्डबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ प्रभु यीशुमा चाहिँ त्यो चङ्गाईको शक्ति, त्यो वरदान, प्रभु यीशु परमेश्वरको पुत्र होइन। अनि त्यहाँनिर प्रभु यीशु त्यो कर्फेनियममा आउनुभयो, त्यहाँनिर उहाँ घरमा हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यो हुनसक्छ मलाई पत्रसको सासूको घर। अनि मानिसहरूले चाहिँ त्यो बिरामीहरूलाई धेरै मान्छेहरू आए, अनि मान्छेहरू आँटी नआँटी भएको कारणले गर्दा प्रभु यीशुको छेउमा त्यो पक्षघाती, त्यो छाडे रोग लागेको बिरामीलाई पुर्याउन सकेनन्। अनि उनीहरूले चाहिँ के गरे ती चारजना मान्छेले भने चाहिँ अब जसै गरेर पनि यसलाई, उनीहरूको विश्वास हेर्नुहोस् कति ठुलो विश्वास नि, अब यसलाई चाहिँ प्रभुको छेउमा चाहिँ लानै पर्छ भनेर माथि छतमा चढे। अनि छतको त्यो रुफ खोलेर त्यो मान्छेलाई चाहिँ खाटसँग नै तल उसलाई ओह्रालिदिए। अनि जब प्रभुले त्यो देख्नुभयो, ती चारजनाको त्यो विश्वास देखेर चाहिँ मैले त यस इजरायलमा यत्रो ठुलो विश्वास देखेको थिइनँ। अनि पहिला प्रभुले के भन्नुभयो थाहा छ तपाईँलाई? राम्रो याद गर्नुहोस्। पहिला चाहिँ त्यो पक्षघातीलाई भन्नुभयो, तेरो पाप क्षमा भयो। अब मानिसलाई बिरामी पार्ने चाहिँ के रहेछ? पाप। पापको कारणले चाहिँ मान्छे बिरामी हुन्छ है। अनि त्यो देखेर चाहिँ अरू त्यहाँनिर विश्वास नगर्ने, परमेश्वरको शक्तिलाई विश्वास नगर्नेहरू थिए, तिनीहरू चाहिँ गनगनाउन थाले, कसरी भन्न सक्छ यसले, यो त ईश्वर निन्दा गरिराखेको छ यो व्यक्तिले। ती सदुकी फरिसी, ती धर्मका गुरुहरू। आज तपाईँलाई थाहा छ सबैभन्दा बाधाको कारण परमेश्वरको राज्यमा यो सो कल्ड जो विश्वास नगर्नेहरू, अहिले छैन चङ्गाईको वरदान, अहिले छैन पवित्र आत्माको शक्तिका कामहरू भन्ने यस्ताहरूले गर्दाखेरि परमेश्वरको राज्यमा रुकाहट भइराखेको छ। यस्तै तिनीहरूको चाहिँ सदुकी र फरिसीका विश्वास, सदुकी र फरिसीमा भएको कप्टीपन जस्तो भएका मान्छेहरू हुन् यिनीहरू चाहिँ। अनि यिनीहरूले त्यसो भन्दाखेरि प्रभु यीशुले मजाको उदाहरण दिनुभयो तिनीहरूलाई। आत्मामा छट्ट प्रभुले चाल पाउनुभयो, तिमीहरू किन गनगन गर्दैछौ? यो मान्छेलाई तेरो पाप क्षमा भयो त निको भइस् भनेर भन्नु ठुलो कुरो हो कि उसलाई यो बिमारी अवस्थामा देख्नु चाहिँ तिमीहरूको लागि ठुलो हो? अनि जब प्रभु यीशुले त्यसको पछि चाहिँ त्यो व्यक्तिलाई भन्नुभयो, हे छोरा तिमी निको भयो, अब जाऊ।
अनि त्यो मान्छेले खाट उठाउँदै, उफ्रँदै, नाच्दै, रमाउँदै ऊ त्यहाँबाट निस्केको कुराहरू यहाँ हामी पढ्नु पाउँछौँ। अनि के भयो, मानिसहरू हेरेर छक्कै परे। अनि मानिसले भन्न लागे, यस्तो त कहिले पनि देखेका थिएनौँ हामीले। अनि त्यसबाट तपाईँले हेर्नुहोस् त, लास्टमा के भन्छ, यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। विश्वास गरेका थिएनन् भने महिमा गर्थे? भन्नुको अर्थ यी सबै त्यो ठुलो सङ्ख्या, त्यो ठुलो भिडले, त्यो आश्चर्य कर्म, त्यो चङ्गाईको कामको कारणले गर्दा मानिसहरूले विश्वास गरे, धेरैले विश्वास गरे। आज तपाईँ र मेरो जीवनमा पनि यदि तपाईँ र ममा यो विश्वास, चङ्गाईको वरदान चाहिँ तपाईँ र ममा छ भने चाहिँ, यो शक्तिको वरदानमा चङ्गाईको वरदान चाहिँ तपाईँ र ममा छ भने चाहिँ नि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि त्यो देखेर चाहिँ मानिसहरू धेरैले प्रभुलाई विश्वास गर्छन्। आज तपाईँ र म चाहिँ सुखा चाहिँ कसरी हुन्छौँ? हिजो म तपाईँहरूले जतिजना जानुभएको थियो कन्फरेन्समा, तपाईँ र मेरो वेदीको तेल निभेको कारणले गर्दाखेरि, आत्मिकी जीवनको तपाईँ र मेरो वेदीको तेल निभेको कारणले गर्दा हामी सुखा भइराखेका छौँ। अब वेदी बाल्नुहोस्, तेल, पवित्र आत्माको तेल है, तेल भनेको चाहिँ पवित्र आत्माको शक्ति, परमेश्वरको वचनको शक्तिमा बढ्नुपर्छ हामीहरूले। अनि इच्छा गर्नुहोस्, उत्कट इच्छा राख्नुहोस्, आत्माका दान वरदानहरूलाई माग्नुहोस्। यतिका दिनहरूमा तपाईँलाई थाहा छ, कतिवटा ठाउँमा मानिसहरूले, म हेर्दै थिएँ कतिवटा कन्फरेन्सहरूमा हेर्दै थिएँ म, जति पनि यहाँ अमेरिकामा तपाईँले देख्नुहुन्छ नि, हाम्रो नेपाली चर्चेसहरूमा मात्रै फिरिरी हुन्छ, बुझ्नुभयो? हाम्रो नेपाली चर्चमा नि खाना पनि पाउँछ, जे गर्न पनि पाउँछ, फिरी फिरी हुन्छ सबै कुरा। तपाईँ कुनै कन्फरेन्समा जानुहोस्, कुनै ठाउँमा गएर तपाईँले नि एकछिन बसेर सुन्नुहोस् न। एउटा डिसाइपलसिप कन्फरेन्सको म हेर्दै थिएँ, मलाई मन पर्यो, म जानु पर्यो भनेको त एउटै सेसनको 150 रहेछ, अनि 5वटा सेसन गर्दा 150 150 तिरेर गर्नु पर्यो। यस कारणले गर्दा हामी परमेश्वरको वचन यति हामी पाइराखेका छौँ, यत्रो हामी पवित्र आत्माका दान वरदानको बारेमा सिकिराखेका छौँ। प्रार्थना गर्नुहोस्, डिजायर गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँका दान वरदानले भर्नुहोस्, मलाई भोकोपन दिनुहोस्, तपाईँका कुराहरू जान्न दिनुहोस् मलाई, ताकि ठुलो हुनुको लागि होइन, तपाईँलाई महिमा दिनुको लागि र मानिसहरूलाई तपाईँको राज्यमा जित्नुको लागि। बाहिर तपाईँ र म एक दिन त्यसरी पापमा मरिराखेका थियौँ, आशाविहीन भएर हिँडिरहेका थियौँ। आज बाहिर कतिजना मान्छेहरू चाहिँ आशाविहीन भएर मरिराखेका छन्। यो वरदान चाहिँ तपाईँ र ममा छ भने यो खाटमा त्यो मानिस पक्षघातीलाई ल्याएको जस्तो धेरै मान्छेहरू तपाईँ र ममा आउनेछन् अनि तपाईँ र ममा दिनुपर्ने कुरा हुनेछ। बुझ्नुभयो? तपाईँ र ममा छ नि दिने कुराहरू, संसारका मान्छेहरूसँग छैन त्यो। लैजा लैजा हस्पिटल भन्, हामी पास्टरहरूले आज लैजा लैजा हस्पिटल भन्नुपर्छ। त्यो चाहिँ विश्वासीको विश्वास कमी देखेर हो। विश्वासमा मजबुत हुनुहोस् त। पहिला नानीहरू बिरामी हुँदा हस्पिटलतिर नकुदाउनुहोस्। म तपाईँलाई एउटा कुरो भन्छु है, हामी सबैजनाको नानीहरू छ, मेरो पनि एउटा नाति छ, हामी सबैजना मण्डलीमा हाम्रो नानीहरू छन् होइन, नाता नातिना या नानीहरू छोराछोरीहरू छन्। नानीहरू बिरामी हुँदा हात राखेर प्रार्थना गर्नुहोस् न, आफ्नो अधिकार प्रयोग गर्नुहोस् न। म जहिले पनि मेरो श्रीमती बिरामी हुँदा जहिले पनि उसको छातीमा हात राखेर प्रार्थना गर्छु, यीशुको नाउँमा जाति हो। म पनि अब म कति मलाई तपाईँलाई म भनौँ तपाईँलाई म यो कुरो, अहिलेसम्म यो अमेरिकामा आएर 5 वर्ष जब लाग्न आँटिसक्यो, मैले सर्दीको कुरो केही पनि, मलाई सर्दी पनि लागेको छैन। किनभने मलाई लाग्न लाग्न आँट्दाखेरि म अधिकार लिइहाल्छु, स्ट्यान्ड, म परमेश्वरको वचनमा स्ट्यान्ड राखिहाल्छु। म जाति भएको छु, म जाति भएको छु, यीशुको नाउँमा म जाति भएको छु, म जाति भएको छु भनेर म दाबी गर्छु, त्यो गइहाल्छ मेरो जीवनबाट। म कहिले मलाई ज्वरो आएको छैन। अब म कसरी भन्दाखेरि म अधिकार परमेश्वरको वचनलाई प्रयोग गरिहाल्छु, चङ्गाई बोलिहाल्छु। अनि म नानीहरूलाई नि घरमा भन्छु, stand in the word of God, परमेश्वरको वचनमा बसाल, परमेश्वरको वचनलाई दाबी गर जीवनमा। जुरुक्क उठ्दा प्रभु धन्यवाद आजको दिनको लागि, तपाईँको कारणले गर्दा म जीवित छु। त्यो अधिकारलाई चाहिँ हामीले लिनुपर्छ है। र हामीमा प्रभुले त्यो वरदान दिनु हामीले पाएका छौँ भने चाहिँ सुसमाचार सुनाउनुको निम्ति कति शक्तिशाली हुँदो रहेछ। यस कारणले सित्याइ हो है वरदान, सित्याइमा हो, पैसा तिर्नु पर्दैन, डलर लाग्दैन यहाँनिर, बुझ्नुभयो? सित्याइमा, तर विश्वास गरेर माग भनेको छ प्रभुले।
मागेर परमेश्वरले दिइसकेपछि हामीले राम्रो काम गरेनौँ भने ले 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 फर्काउँ, हाम्रो जस्तो आचरण छैन उहाँको, लानुहुन्न। तपाईँलाई जब त्यो वरदान दिनुहुन्छ मिसयुज नगर्नुहोस्, प्रभुको महिमाको निम्ति प्रयोग गर्नुहोस्। धेरैले परमेश्वरको वरदानलाई मिसयुज गर्न खोज्छ, तर तिनीहरू आफै निष्क्रिय हुन्छ। परमेश्वरको कुरो त निष्क्रिय हुँदैन, तर आफै उनीहरू पापले गर्दा निष्क्रिय भएर जान्छ। परमेश्वरको वरदानको निम्ति भोकाउँ, तिर्खाउँ हामी। र चङ्गाईको वरदान भनेको के हो र चङ्गाई विश्वासमा भएको चङ्गाई के हो, मैले यी दुईटा कुराको भिन्नता तपाईँलाई आज देखाएको छु। र अर्को हप्ता चाहिँ अब हामी भोकल गिफ्ट, बोलिने वरदानका विषयलाई लिएर हामी हेर्नेछौँ। र सबैजना प्रिपेयर हुनुहोस्, पढ्नुहोस्। पहिला कोरिन्थी 12 अध्यायलाई तपाईँले राम्रो बार बार अध्ययन गरी नै